यी उच्च पहाडका हरियाली मौसमहरू सँगसँगै रमाउनेहरू हामी धेरै छौँ होला। त्यसैले गर्दा हाम्रा पहाड पाखा पर्वतहरूको पनि सम्मान गर्न जरुरी छ। तल्लो भागमा कुहिरो अनि माथिल्लो भागमा पहाडहरू अति सुन्दर र रमणीय देखिरहेको छ। अनि यो टेम्के डाँडा त झन् अझै आफै पनि राम्रो, झन् यो हरियाली र यो कुहिरोले गर्दा त झन् त्यसै राम्रो देखिरहेको छ। यी बिहानी पख चराचुरुङ्गीहरूको आवाज सुन्दा पनि एक आनन्द लाग्ने ठाउँ हाम्रो प्राकृतिक स्रोत साधन भएको धनी देशमा। सुनौ है त चराहरूको आवाजहरू। चराहरूको आवाज सुनौ है त हजुर। हाम्रो देशमा भएको पहाड र चट्टानहरू भनेको यी प्रशस्त उदाहरणीय देख्न सकिन्छ। यो कुकुर पनि हाम्रो गाउँघरमा पाइने एउटा सुरक्षा गार्ड हो भनेर हामीले बुझ्न सकिन्छ। कुकुर त भाग्यो मलाई देखेर। आइज आइज नभाग, आइज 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 आइज। कुकुरलाई पनि यति भनेपछि माया मोह लागेछ, यता आउनु न जानुभयो। यो कुकुरले पनि मलाई आइज आइज भनेको त बिचरा आफ्नो ज्यान पनि जोगाउनै पर्यो, भुकिरहेको छ बिचरा, डर पनि लागिरहेको छ, उता उता भाग्दैछ पनि। यो मैले देखाइरहेको जडीबुटी चाहिँ हाम्रो गाउँघरतिर परम्परागत अनुसार याङबी भन्ने गरिन्छ। यो चाहिँ विशेष गरेर धामीहरूले कचुर हान्ने काममा प्रयोग गर्दछ। अनि यस्तै प्राकृतिक स्रोत साधन भएका यी लहरे घाँसहरू पनि प्रशस्तै रूपमा पाउन सकिन्छ। दाजु कता लाग्नुभयो बिहानै थुन्सेमा?
होटल जाँदैछु त।
होटल जाँदै हुनुहुन्छ दाजु?
दुध बोकेर।
दुध बोकेर हजुर। उहाँ दाजु पनि बजारतिर होटलतिर जाँदै हुनुहुँदो रहेछ। आफ्नो आफ्नो पेसा अनुसार र व्यवसायको काम गर्नै पर्दछ। यस्ता तालहरू हेर्न अति रमणीय पनि हुन्छ र प्राकृतिक रूपमा बनिएको पनि हुनसक्छ अथवा मानव निर्मित भए तापनि धेरै राम्रो नै हुनेछ, सिमेन्टेड गरिएको भन्दा त यस्तै यो नेचुरल्ली नै राम्रो देखिन्छ। यस्ता प्रशस्त पानी धाराहरू भएको ठाउँहरू कति राम्रो, कति राम्रो शुद्ध पानी। अनि यी ठाउँहरूमा शेर्पा र लामाहरूको बस्ती हुनसक्छ, किनकि यो लुम्दाहरू यहाँनिर हामीले देख्न सकिएको छ। यस्ता लुम्दारहरू भनेको शेर्पा या तामाङहरूले नै प्रायःजसो प्रयोग गर्नमा आइएको देखिन्छ हामीले। यो हेर्नुहोस् त हजुर, कति राम्रो आनन्द पानी स्वच्छ झरर बगिरहेको देख्न सकिएको छ। यहाँको पानी चाहिँ अब पिएरै मात्रै जानु पर्यो हजुर, अप्ठ्यारो भयो। आहा, कति स्वच्छ पानी, खानलाई पनि कति राम्रो। अलिकति भए पनि मैले पनि पानी पिएँ हजुर। यस्ता प्राकृतिक रूपमा बनिएको घरहरू यहाँनिर देख्न सकिन्छ। हाम्रो अग्रज पुर्खाहरू चाहिँ यस्तै अर्ग्यानिक ढुङ्गा माटो र खरको छानाहरूमै जन्मेर हुर्केका हुन् र म पनि यस्तै पुराना घरमै जन्मेर हुर्केको व्यक्ति हुँ। त्यसैले गर्दा मलाई यो पुराना पुराना घरहरू अति राम्रो लाग्ने गर्दछ। यो ठाउँका केही बस्तीहरूको म अलिकति तपाईहरूलाई झलक पनि देखाउने छु। यता टिनको छाना भने उता फेरि टाइलको अर्ग्यानिक घरहरू पनि देख्न सकिनेछ। पहाडका यी फाटिला ठाउँहरूमा कहीँ घाम लागेर उज्यालो जस्तो देखिनु र कहीँ यसरी हुस्सु लाग्नु बादल लाग्नु भनेको पहाडको प्रमुख विशेषता हुन्।